म लास्टै कालो छु, कालो छु, एकदम कालो छु। उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ साथीहरू। कोदोको बारीमा सातो बन्दा छ।
साला घारीमा।
हाम्रो चाहिँ यहाँ झार फाल्ने कार्यक्रम भइरहेको छ साथीहरू। साथी आइफोन भए त झन् के हुन्थ्यो होला साथी, म कति गोरो देखिन्थ्यो होला होइन। सयपत्री हजारी र माला उनी आउनु आउनु दाजुभाइ तिम्रो लागि म माला उनिरहेको हुनेछु। थु। हेलो साथीहरू, झोरले नमस्ते, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि नयाँ दिन नयाँ ब्लगको साथमा आइसकेको छु। साउनको महिना, हातमा मेहेन्दी, हरियो चुरा प्लस हरियै कपडाको साथमा हजुरहरूमा होइन। अनि साथीहरू, मैले आज धेरै दिनपछि भिडियो बनाउन लागिरहेको छु होइन। आशा छ मेरो युट्युब फ्यामिलीहरू, युट्युब साथीहरू सन्चै हुनुहुन्छ होला भनेर होइन। मैले भिडियो बनाउँछु, कतिजनालाई थाहा छ होइन, जसले पनि मलाई चिन्नुभएको छ, मेरो भिडियोहरू हेर्नुभएको छ, उहाँले त मलाई चिनिसक्नु भएको छ कि मेरो नाम के हो भनेर। तर पनि म फेरि मेरो नाम भन्छु। मेरो नाम चाहिँ सङ्गीता बाठा मगर हो, फ्रम रोल्पा। अनि मान्छे साथीहरू लाज लाग्यो। अनि कि साथीहरू, मैले मेरो अगाडिको भिडियोमा पनि भनेको छु, मलाई मान्छेको छेउमा भिडियो बनाउन लाज लाग्छ, बोल्न पनि लाज लाग्छ। सो त्यो भएर म मान्छे देखेर डराइहाल्छु फेरि साथीहरू होइन। अहिले चाहिँ माथि बाटोमा मान्छे हिँडिरहेको रहेछन्, एकदम डर लाग्यो, त्यही भएर लो साउन्डलाई डाउन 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 गरेको साथी होइन, कम गरेको। अब चाहिँ आज चाहिँ म अहिले पनि म एक्लै छु साथीहरू। मैले जब म एक्लै हुन्छु तब मात्र मैले भिडियो बनाइरहेको छु। मेरो जति पनि भिडियोहरू छ होइन, भइसक्यो होला 10-12वटा, यतिखेर म 10-12वटा भिडियो बनाइसकेँ होला। त्यो भिडियोमा जुन पनि भिडियोमा म एक्लै छु साथीहरू होइन, एक्लै बोल्ने, एक्लै भिडियो बनाउने, त्यही बाहेक अरू मेरो काम केही पनि छैन। रहर लाग्छ भिडियो बनाउन, एक्लै हुन्छु, त्यही भएर मैले रहर मेटाएको मात्रै हो साथीहरू होइन। अनि अहिले पनि म एक्लै छु, त्यसै मौकामा भिडियो बनाइहालौँ न त भनेर मैले भिडियो बनाउन सुरु गरिरहेको छु साथीहरू। म चाहिँ अहिले यहाँ हाम्रो बारीमा चाहिँ मैले कोदो रोप्न लागिरहेको छु साथीहरू। ऊ चाहिँ मेरो यो चाहिँ कोदोको बिउ रहेको छ साथीहरू होइन। अनि मैले यता यही बारीमा पनि मैले काम गरेको भिडियो बनाएको थिएँ साथी, योभन्दा अगाडि काउलीमा मल हाल्दै गरेको प्लस बन्दा पनि थियो, मैले बन्दा देखाएको थिएँ होइन। त्यो बन्दा चाहिँ हाम्रो सकिन लागिसकेको छ साथीहरू बेचेर। काउली चाहिँ अब फुल्ने बेला भइरहेको छ होइन। मैले अब बन्दा काट्ने बेला पनि भिडियो बनाउनु पर्ला भनेर सोचेको थिएँ, तर सोचे झैँ जिन्दगी रहेनछ भनेर साथी म एक्लै हुँदिनँ थिएन पनि, अनि मलाई भिडियो बनाउन लाज लाग्यो। सो त्यही भएर भिडियो बनाइनँ। म एकदम राम्रो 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 देखिरहेको जस्तो लाग्छ म क्यामेरामा है, किन थाहा छैन। म लास्टै कालो छु, कालो छु, एकदम कालो छु। म लास्टै कालो छु, कालो छु, एकदम कालो छु। तर यो क्यामेराले चाहिँ गोरो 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 नै देखाइरहेको हुन्छ। आइफोन भए त झन् के हुन्थ्यो होला साथी, कति गोरो देखिन्थ्यो होला होइन। म त्यो भन्न पनि सक्दिनँ होइन। छ्या, मुखै नहुँदा जस्तो पारेको छ होइन। अन्त खै केही छैन, केही छैन, केही छैन। सो साथीहरू, अब ढिला पनि भइसकेको छ। मैले यो भिडियो त दिउँसो बनाउन सुरु गरिरहेको छु साथी। अब मैले भिडियो बनाउनु पर्ने, सरी, भिडियो बनाउनु पनि पर्ला होइन। म सकेँ भने, निरन्तरता दिन सकेँ भने भिडियो पुरा बन्छ साथीहरू। अब चाहिँ मैले काम गर्नुपर्ने हुन्छ। सो अब चाहिँ म काम गर्नतिर लागेँ साथी, नत्र भने अब पानी पर्ला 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 जस्तो गरिरहेको छ। मौसम देख्न सक्नुहुन्छ होइन, अहिले भर्खर पानी परेर फाटेको छ। उता हुस्सु लागिरहेको छ साथी, हुस्सु कुहिरो पार देख्न सक्नुहुन्छ हजुरहरूले, पारै उता देख्न सक्नुहुन्छ हैन। एकदम राम्रो मौसम चाहिँ एकदम राम्रो गरेको छ साथी, न घाम छ हैन, बादल टक्क कुहिरो लागेको राम्रो नै गइरहेको छ साथीहरू। अनि कि साथीहरू, मैले योभन्दा अगाडि कोदो कहिले पनि रोपेको थिएन हैन। कोदो मैले योभन्दा अगाडि कोदो कति पनि रोपेको थिएन हैन। फर्स्ट एक्सप्रेसन क्या हैन, पहिलो अनुभव हो यो चाहिँ मेरो हैन। कसरी लाउँछन् भनेर पनि थाहा छैन। मैले कता कता देखेको चाहिँ छु लगाएको, तर मैले पहिले कहिले पनि लगाएको थिएन। आज चाहिँ मेरो पहिलो अनुभव हुनेवाला छ साथी। कस्तो लगाउँछु अब हेर्नुपर्ने हुन्छ है त। कोदो लगाइरहेको छु होइन, म यति मात्रै लगाएको छु, आएन सायद यस्तै नै होला, बा पातलो भयो कि जस्तो पनि लाग्यो होइन होला, पातलो त ठिकै हो कि होइन। अब काम गर्ने बेला भिडियो बनाउने कसरी के साथी, मलाई चाहिँ आउँदैन होइन, त्यही भएर मैले भिडियो बनाएको थिइनँ, बिर्सेको रहेछु, सम्झेँ अनि मैले फ्याट्ट भिडियो गरेको साथी। Come on baby, let's do under do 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 do. आउनुहोस् न यहाँ भिडियो बनाउनु।
अर्को कुटी कहाँ छ त्यो?
त्यतिकै मलाई भेट्न आएँ।
पर काजीले देखाउनु।
Welcome छ बुढो।
स्वागतम स्वागतम
स्वागतम स्वागतम स्वागतम पुनः स्वागतम।
कसरी हो यिनी फुराले एक घन्टा छ नि त्यसै
है। उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ साथी।
त्यसै
उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ साथीहरू।
Sorry, sorry, sorry.
कोदोको बारीमा
सुन्तला घारीमा।
त्यहाँ चल्ला आइएछ र छोडिदिनु भ्या अरू चल्लालाई।
त्यो हुल्या छ नि त।
म चाहिँ छोटकर मजा। लगाम लगाम आउनु छिटो।
ढोका खुल्लै छ र मेरोमा आएको।
त्यो घुमाउँछु बुढो, हात लिनुहोस् त। फन्ना घुम्नुहोस् त त्यो।
अहिले म घुम्छु।
घुम्नुहोस् त त्यो।
अहिले म घुम्छु अहिले।
घुम्नुहोस् त कस्तो।
लाम्बो।
मलाई घुमाउनुहोस् त।
उता म घुमाउनु।
मैले एकछिन घुमाउनुहोस् कि छिटो। अनि मोबाइल
ला।
हामीले चाहिँ कोदो रोपेर पनि सकिसकेको छौँ होइन, सकेर पनि बसिरहेको छौँ। अहिले चाहिँ बिछोना बसिरहेको छौँ। खोइ हात देखाउनुहोस् त भुवन।
के हिलो देखायो भने के हात
त्यही। सो साथीहरू, हामीले चाहिँ यी हामीले रोपेको कोदो चाहिँ यही हो होइन। बाक्लो भयो कि पातलो भयो त्यो त थाहा छैन हामीले। उहाँले भन्नुभएको चाहिँ बाक्लो भयो अरे, यो चाहिँ एकदम धेरै नै बाक्लो भएको छ अरे। हाम्रो भिडियो जे भए पनि अनुपले सबै हेर्नुहुन्छ अरे, अनुप र दिदीले
कहिले थाहा भएछ त अनि तैँले?
भन्नु त अनुपले सधैँ। अनि जे भए पनि त्यहाँले सबै नकटाइकन हेर्नुहुन्छ।
त्यही भिड त होला, अरू कसले हेर्छ होला?
त्यही नै होला साथीहरू, अरू त को छ र हाम्रो भिडियो हेर्ने।
मैले नि हेरिदिन्छु नि त त्यो सानो मोबाइलमा।
तपाईँले त हेर्नु न, त्यत्तिकै चलाउनु मात्रै हो है। अनि हाम्रो चाहिँ कुरा भइरहेको चाहिँ कुन
अस्ति त माइत गएको बेला मैले हेरेँ, पछाडि ल्याएर सुत्दिएँ के।
अनि साथीहरू हामी चाहिँ यस्तो कुरा भइरहेको छ, हाम्रो भिडियो चाहिँ अरू कसैले पनि हेर्नुहुन्न अरे, तर मेरो भान्जा अनुपले र भान्जी अनुषाले आफ्नो मम्मीसँग मिलेर हेर्नुहुन्छ अरे। उहाँले चाहिँ सबै भिडियो हेर्नुहुन्छ अरे। आज पनि यस्तो भन्नुहुन्थ्यो, तपाईँ तुलसीपुर गएको त्यो तपाईँको छोरी उफ्रिएको हेरौँ भन्नुहुन्थ्यो। अनि कुरा गर्नुहुन्थ्यो, अस्ति नै कुरा गर्नुहुन्थ्यो, मोबाइल पछि हेर्नुहुन्छ अरे। अनि
एउटा किनिदिनु भयो त यार।
हाम्रो युट्युबमा हाम्रो भिडियो हेर्ने भनेको मेरो भान्जा भान्जी मात्रै हुनुहुन्छ साथीहरू होइन। उहाँहरूले चाहिँ हाम्रो भिडियो सबै हेर्नुहुन्छ अरे नकटाइकन, खुसी लाग्यो होइन। अलि लाज पनि लाग्यो गरेको थियो, लाज पनि लागेको थियो साथीहरू। सो हामीले चाहिँ भयो है भुवन, हिँड्दै गर्नुहोस् जानुहोस् तर। अनि हामीले चाहिँ यही हो साथीहरू होइन, हामीले लगाऊँ कि छिटो छिटो गरौँ।
यहाँ तल लगाउने हो र?
अनि यो उकालो उकालो यो हाम्रो पहिरो यो माटो थियो, हामीले चाहिँ यसमै लगाएको छौँ। यो बाक्लो भयो कि पातलो भयो त्यो त थाहा छैन होइन। अब बाक्लो चाहिँ सायद छैन होला कि, ठिकै हुन्छ कि यो, ठिकै हुन्छ कि भुवन, मेरो विचारमा होइन, ठिकै नै हुन्छ होला जस्तो लागिरहेको छ।
बाक्लो भयो कि बाक्लो?
अब हामी दुईजना मिलेर चाहिँ हजारी सयपत्री हजारी रोप्न जाने कुरा भइरहेको छ। खै छ भुवन, तल पुग्छ र त्यसले? अब यो साल त तिहार अगाडि छ रे भुवन। अनि हामीले चाहिँ अब ऊ लगाउने हजारी लगाउने यही बारीको ढिकढिकमा भनेर सोचिरहेको छौँ। अब आँगनको ढिकमा लगाउने हो हुन त वास्तवमा, तर त्यहाँ चाहिँ छैन नि त, त्यस्तो लगाउने ठाउँ छैन। त्यही भएर हामीले यही बारीको ढिकमा लगाउने सोचेको छौँ होइन। हिजो लगाउनु भएको थियो उहाँले, भुवनले, अलिकति सकिएन। अहिले जाने ल्याउन जानुहोस् तपाईँले ल्याउन, म लगाउँछु। अनि अब ल, अनि अब हामीले चाहिँ हजारी लगाउनु पर्ने हुन्छ साथीहरू। अब साँझ साँझ हुन लागिसकेको छ। कस्तो भुवन, आजभोलि मेरो क्यामेरा कति राम्रो आउँछ नि।
मैले अस्ति धोइदिएँ तेरो क्यामेरा, त्यही भएर राम्रो आउँछ कि आजकल।
अरे कस्तो राम्रो, कस्तो राम्रो उज्यालो जस्तो न, कस्तो कस्तो कस्तो।
होइन, हाम्रो गोपी क्यामेरामा त राम्रो देखिँदैछ यार।
के गर्ने, गुजरी रोग लागेको छ मान्छे पनि गुजरी, गोपीलाई पनि गुजरी रोग लागेको साथीहरू, गुजरी रोग लागेको छ।
गयो मामा।
तर हाम्रो गोपीलाई उहाँ त हजारीको बिनी ल्याउन जाँदै हुनुहुन्छ होइन। कोहिएको गोपी देख्न सक्नुहुन्छ, पात यस्तै लतरम्म छ। हामीले गाई बाख्रालाई लगेर पनि हाल्दैनौँ, किनकि यहाँ औषधि छिटेको मर्छन्, फेरि औषधि लाग्छ भनेर। सो साथीहरू अब चाहिँ हजारी लगाउनु पर्ने हुन्छ। साँझ पऱ्यो भने उता घरको ढिकमा पनि छ थोरै, त्यता पनि समय भयो भने लाउने सोचिरहेको छौँ। प्रत्येक ढिक ढिक्नु लाउनै पर्ने हो र, नजिक हुन्न र? नजिक भए जस्तो मान्छु म त। तपाईँ त्यसै लाउनु भयो उतै? अँ होइन, ठिकै त ठिकै हुन्छ होला। भुवन चाहिँ, भुवन कहाँनिर हुन्छ? भुवन कहाँनिर हुन्छ? ऊ त्यहाँनिर हुनुहुन्छ साथीहरू, उहाँले चाहिँ टिपिराख्नु भएको छ होइन। यो चाहिँ सयपत्री हजारी र माला उनी आउनु आउनु दाजुभाइ तिम्रो लागि म माला उनिरहेको हुनेछु। थु। अब चाहिँ हजारी लगाउनु पर्ने हुन्छ साथी हामीले।
हाम्रो चाहिँ यहाँ झार फाल्ने कार्यक्रम भइरहेको छ साथीहरू। साथी को पनि मान्छे, हामीले चाहिँ यहाँ झार फालिरहेको छौँ साथी होइन। के भन्छ अरे, यतै यसमै हामीले हजारी लाउने भनेको छौँ होइन। यहाँ माथि चाहिँ हाम्रो घर भयो, यो चाहिँ हाम्रो वाल, यो बाटोले गर्दा फालिदिएको थियो नि त। अनि यहाँ कस्तो राम्रो थियो हजारी लगाउने बनाउनु भएको रहेछ। के गर्ने फालिदियो, अब यसैमा रोप्ने भनेको होइन। झार एकदम धेरै छ साथीहरू। उहाँले चाहिँ झार त्यहाँ छिनिराख्नु भएको छ होइन, मैले चाहिँ यता छिनिरहेको छु। देख्न सक्नुहुन्छ हरियै छ यता सब छिनियो साथीहरू, माटो एउटा पनि छैन। खै कसरी हुन्छ, हुन्छ कि हुँदैन, अब लगाउँछौँ हामीले अहिले चाहिँ। मैले पछि भयो भने भिडियो पनि बनाउने छु साथी। सो साथीहरू, अब चाहिँ हामीहरू काम सकेर पनि घर आइसकेको छौँ होइन। अब अरू रात पर्न लागिसकेको छ, खानासाना बनाउनु पनि पर्ने हुन्छ, यताउति गर्नुपर्ने हुन्छ। अब चाहिँ घरमा सबैजना हुनुहुन्छ, त्यो भएर मैले भिडियो बनाउन सक्दिनँ साथीहरू। त्यही भएर मैले अहिले नै भिडियो एन्ड गर्न लागेको। यही आज चाहिँ मैले भिडियो पुरा नै बनाएँ। अब यो मैले भिडियो पोस्ट गर्छु होला साथीहरू। सबैले माया गरिदिनु होला, साथ सहयोग पनि गरिदिनु होला होइन। मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट गरिदिनु होला। बरु सेयर पर्दैन भनिरहेको छु, सेयर पर्दैन। र मेरो भिडियो देखिसकेपछि मेरो युट्युब च्यानल सङ्गीता बाटामगरलाई please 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 subscribe चाहिँ गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। फेरि पनि कुनै दिन कुनै बार फुर्सद मिलाएर अवश्य हजुरमाझ उपस्थित हुने नै छु। फेरि कहिले एक्लै हुन्छु होइन, जब एक्लै भइन्छ तब मात्रै त हो मैले भिडियो बनाउने। कहिले एक्लै भइन्छ त्यो बेला मैले हजुरमाझ भिडियो सेयर गर्ने नै छु साथीहरू। त्यतिन्जेलको लागि हजुरमाझ बिदा हुन चाहन्छु। मेरो थोरै भएका भिडियोहरू पनि हेरिदिनु होला भन्न चाहेँ होइन। अनि हेरेर मेरो युट्युब च्यानललाई चाहिँ प्लिज सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला भन्दै बिदा भएँ साथीहरू। बाई बाई, सबैजनालाई धेरै माया है।